बन्द गर्नुहोस्, यसलाई के घोषित रूपमा तालिका दिनुहोस्, के के कारणले चाहिँ यो समस्याहरू भएको हो, आम नागरिकलाई चाहिँ तपाईँहरूले चाहिँ सूचना प्रवाह गर्न सक्नु पर्यो। होइन भने यो अघोषित लोड सेडिङ यता एक घन्टा काट्ने, उता एक घन्टा काट्ने, यता अल्मल्याउने, यो अनि हलुका जवाब, त्यसपछि यहाँ फोन रेस्पोन्स हुँदैन, यहाँ सुन्न आउँदाखेरि कसैको सुनवाई हुँदैन। आखिर यो राज्यमा के चलिरहेको छ, के छ यो भित्र? केही समस्या छ भने त्यो समस्या चाहिँ हामी पनि यहाँ यो देशको नागरिक हौँ, हामी पनि यहाँको जनता हौँ, हामी पनि हातेमालो गर्न तयार छौँ।
हाकिमको प्रमुखको ठाउँमा अहिले उभिएर बोल्दै गर्दाखेरि तथ्याङ्क खोजेको तथ्याङ्क किन दिन सक्नुहुन्न?
के तथ्याङ्क चाहियो भन्नु न।
ल भन्नु, यो रोकिएको कारण चाहिँ के हो?
सर एकचोटि मैले सर सुन्नुहोस्, एकचोटि क्षमता अभिवृद्धि तथा शीघ्र मर्मत व्यवस्थापन हुन पर्यो।
त मान्छे भुलाउन नसक्नुको कारण चाहिँ के हो?
त्यसै गरी चौथोमा इन्सुलेटर अनुगमन तथा गुणस्तरीय व्यवस्था, गुणस्तरीय स्थापना एवं मर्मत सुनिश्चितता हुनु पर्यो। त्यसै गरी पाँचौँमा स्थानीय कार्यालयको जवाफदेहिता र सेवा प्रवाहमा सुधार हुनु पर्यो। र छैटौँमा छ अहिले हामीले खोजेको पनि यो हालको वर्षा ऋतु लक्षित जोखिम न्यूनीकरण योजना के छ सार्वजनिक पनि गरिनु पर्यो। अहिले यो अवस्थामा बर्सातको टाइमिङमा विद्युत कहाँ कसरी सप्लाई गर्छौँ र के कस्तो अवस्थामा पनि हामीले दिन सक्छौँ भन्ने एउटा सुनिश्चितता चाहिँ त्यहाँबाट सार्वजनिक हुनु पर्यो। र त्यसपछि अब अन्तमा हामीलाई विश्वास छ तपाईँको नेतृत्वमा यो समस्या तत्काल समाधानतर्फ अघि बढाइनेछ। यदि यथाशीघ्र आवश्यक कदम चालिएन भने सर्वसाधारण नागरिकको दैनिक कष्टकर बन्नेछ र बाध्य भएर।
नमस्कार, फिल्मी पार्टी मिडिया हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यतिखेर भने म पूर्वी चितवनको नेपाल विद्युत प्राधिकरणमा छु। यो टाँडीको शाखा रहेको छ र यहाँ आएर एउटा भिडियो बनाउन लागिराखेको छु। विशेष त पटक पटक यो लोड सेडिङ भइराखेको छ, पटक पटक लाइन गएको कारणबाट यहाँका जनता, विशेष त रत्ननगर, खैरेनी, राप्ती, कालिकाका जनताहरू चाहिँ ठुलो मारमा परिराखेका छन्। अहिले खेत रोप्ने समय छ होइन, र सिँचाइमा पनि समस्या आएको छ भने दैनिक जीवनयापन गर्नको लागि पनि गाह्रो भइराखेको छ। यो समस्यालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले विद्युत प्राधिकरणमा चाहिँ एउटा ज्ञापन पत्र चाहिँ लिएर आएको छ। यो के कारणबाट यस्तो भइराखेको छ भनेर कालिका, खैरेनी, राप्ती र रत्ननगर को टिमले, राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले चाहिँ प्रमुख टाँडी शाखाका प्रमुखलाई चाहिँ एउटा ज्ञापन पत्र बुझाउने कार्यक्रम गरिराखेको छ र आफ्ना समस्याहरू चाहिँ राख्नको लागि यहाँ अफिससम्म आइपुगेको छ। आउनुहोस्, अब म तपाईँलाई त्यतातर्फ लैजानेछु।
किसिमको चाहिँ त्यो इमेजले गर्दाखेरि तपाईँको अलिकति लाइन जाँदाखेरि पनि हामीलाई असहज चाहिँ हुन्छ, काम गर्दै होला नि, बनाउँदै होला।
त्यो धेरै खटिनु भएको भएर चाहिँ नि झ्यापझ्याप पत्याइरहेको होला।
होइन, तपाईँको 4 महिना अगाडिको कन्डिसन र अहिलेको कन्डिसन धेरै नै फरक छ र अहिलेको कन्डिसन र अर्को कन्डिसन पनि फरक छ।
पहिला कन्डिसन खराब नहुने, अहिले चाहिँ कन्डिसन खराब हुने हुन्छ र?
होइन, त्यो हाम्रो रातभरि हाम्रो पेट्रोलिङ गरेर होइन, तपाईँको त्यो फल्ट हाम्रो भेटा आँखाले देख्दै देखेन फल्ट, तपाईँको उज्यालो भएपछि मात्रै फल्ट पर्छ। त्यो रातभरि हाम्रो काम गरिरहेछ, तपाईँको हेरिरहेछ होइन, कोही चिज छैन, बुझ्नुभयो नि, तपाईँको टेक्निकल कुराहरू हो, त्यो फल्ट पत्ता लगाउन
तपाईँहरू हल्ला गर्ने नि, हामीले आफ्नो काम रोकेर यहाँ बसिरहेको छौँ, हाम्रो काम त डिस्टर्ब हुन्छ नि
है। हाम्रो 11 के
एक एकजनाले बोल्नु न। ल ल बुवा ल।
हामीले ग्राहकको कुरा र यहाँ बसिरहेको छौँ होइन, अब त्यसलाई पनि हजुरहरूले मध्यनजर गरिदिनु पर्यो है।
अघि नै हामीले भनेको छौँ यो भोल्टेजको पावर ट्रिपिङ र अनि यो लो भोल्टेजको कुराहरू छ। यो हाकिम साहब हुनुभयो सजिलो हुन्थ्यो
राजेन्द्र सर बाहिर निस्किनु भयो
होइन, आज आउनु भएको छैन सर।
यो लगभग 2.5 वर्ष राजेन्द्र सर जब यसको प्रमुख भएर आउनुभयो त्यो बेलादेखि नै हामीले यो पावर लो भोल्टेज र ट्रिपिङको समस्याको बारेमा उहाँसँग हामीले सल्लाह गरेका थियौँ। हर्दीबाट पर्सामा जुन त्यो लाइन जोड्ने कुरा थियो, सब स्टेसन हर्दी सब स्टेसनबाट पर्सामा जोड्ने, त्यो बेलामा पनि हामीले के भनेको थियौँ भने माननीय हरि ढकालको तर्फबाट के सहयोग गर्नुपर्छ, कहाँ कुन किसिमको सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ भनेर हामी कुलमानजीसँग पनि 2-3 चरणमा हामीले छलफल पनि गरेका थियौँ त्यो विषयमा होइन। अब बिचमा विभिन्न बहानाबाजीमा किन काम रोकियो हामीलाई थाहा छैन। राष्ट्रिय स्वतन्त्र पार्टी र माननीय हरि ढकालको तर्फबाट सहयोग हुन्छ भन्दा भन्दै राजनैतिक बहाना बनाएको कारणले गर्दाखेरि काम भएन भन्ने किसिमको आक्षेप लगाइएको छ। कुन राजनैतिक दलले काममा बाधा पुऱ्यायो त्यो पनि अब विद्युत प्राधिकरणले प्रश्न पार्नु पऱ्यो नि त होइन। यो पूर्वी चितवनका सबै जनता, पूर्वी चितवन नभएर मनहरीसम्म लाइन सप्लाई हुने सब यो जुन टाँडीको चाहिँ केन्द्र छ, यो केन्द्रबाट यति धेरै जनताले सेवा सुविधा लिनुपर्नेछ। तर कुनै सीमित व्यक्ति अथवा कुनै एउटा अमुक पार्टीको कारणले गर्दाखेरि विकासको काम नै अवरोध भएको छ होइन। सबै जनता चाहिँ सधैँ अन्धकारमा बस्नुपर्ने, गर्मीको छटपटाहटमा बस्नुपर्ने, उद्योग धन्दा बन्द गर्नुपर्ने, अनि साना साना व्यवसाय गर्नेले पनि जेनेरेटर र चाहिँ इन्भर्टर अनिवार्य किन्नुपर्ने बाध्यता किन पुग्यो, त्यो चाहिँ प्रश्न गर्नु पर्यो। त्यही भएर आज हाकिम साहब हुनुभयो सजिलो हुन्थ्यो। अब इन्जिनियर साहबले के गर्नु पर्यो भने तपाईँलाई त्यो अथोरिटी छ कि छैन त्यो लेभलमा बोल्ने छ भने प्रश्न भन्नु पर्यो, छैन भने
होइन, मैले जानेको र मैले थाहा पाएको कुराहरू त भन्नलाई कुनै आपत्ति नै छैन होइन।
कसले अवरोध पुऱ्यायो होइन, तपाईँले अवरोध पुर्याउने मान्छेले प्रश्न भन्नु पर्यो। यो 3 वर्ष अगाडिदेखि चाहिँ प्रब्लम सल्भ हुन्छ भनेको चिज आज 3 वर्ष, अब 3 वर्षपछि जोडिँदा नि अनि त्यही अवरोध भयो भने तपाईँको एन्सर रेडिमेड हुन्छ, यही हुन्छ। किनकि 3 वर्ष अगाडि नै यही थियो, अहिले नै यही छ। नम्बर 1।
सो यो बिचमा के गर्नुभयो भन्ने कुरा हो।
नम्बर 2, अर्को चिज भनेको अर्को चिज भनेको तपाईँ इन्जिनियर मान्छे, हामी यो रुममा भएका मध्ये सबैभन्दा विज्ञ मान्छे तपाईँ हो विद्युतको सेक्टरमा होइन। हामी जति पढे पनि यो सेक्टरको विज्ञ तपाईँ हो। तपाईँलाई के थाहा हुनुपर्छ भने यो क्षेत्रको 1 वर्ष पछाडिको विद्युत माग कति हुन्छ त थाहा होला नि, एनालाइसिस पक्कै गर्नुभएको छ।
थाहा हुन्छ मलाई, थाहा हुन्छ।
2 वर्ष पछाडि माग कति बढ्छ त्यो पनि थाहा छ भने तपाईँले त्यो अनुसार प्रपोजल बुझाएर सम्बन्धित ठाउँबाट मन्त्रालय होला, विद्युत प्राधिकरणको चाहिँ हेड अफिस होला अथवा चाहिँ ऊर्जा मन्त्रालय होला, त्यहाँबाट चाहिँ पहल गरेर 2 वर्ष 3 वर्ष 5 वर्ष 10 वर्ष पछाडि पनि प्रब्लम नआउने खालका सिस्टमहरू जोड्ने, ट्रान्सफर्मर थप्ने कुराहरू होला, लाइनहरू चाहिँ अलि गुणस्तरीय लाइनहरू विस्तार गर्ने कुराहरू होला, अरू प्राविधिक पक्षहरू होला। त्यो पक्षमा चाहिँ किन चासो दिँदैन विद्युत प्राधिकरणले? हामी प्रत्येक वर्ष प्रत्येक समय समस्या भोगिरहनु पर्ने, तपाईँहरू प्राविधिक मान्छे चाहिँ आउने अनि टेन्टुफोको जागिर पचाएर जाने जस्तो जनताको समस्या यो जिउको त्यो रहने खालको यो जुन किसिमको समस्या छ त्यो समस्या समाधान गर्नको लागि तपाईँले अहिलेसम्म यहाँ आएर के के योजना पेश गर्नुभयो, तपाईँले पेश गर्नुभएको योजना कार्यान्वयन भयो कि भएन, कहाँ पुगेका छन्, कार्यान्वयन भएको छैन त्यो चाहिँ भोलि इफेक्ट उसमा चाहिँ प्रभावकारी हुनेवाला छैन भने किन हुनेवाला छैन, त्यो चिज पनि सरले प्रष्ट रूपमा राखिदिनु पर्यो। त्यो भएपछि बल्ल हामी क्लियर हुन्छ। होइन भने अब डिमान्ड बढिरहेको छ, डिमान्ड बढेपछि पावर ट्रिपिङ हुन्छ, सबैलाई थाहा छ। काम के गर्यो त नि विद्युत प्राधिकरणले? त्यही समस्या समाधान गर्न खोल्या होला नि त यो अफिस त, होइन? विद्युतको डिमान्ड बढेको छ होइन, त्यसपछि यसको चाहिँ माग बढेको छ, माग बढेपछि त्यसलाई धान्न सक्दैन, त्यसलाई धान्ने सक्ने बनाउनको लागि चाहिँ के के सेक्टरमा काम गर्ने भन्नको लागि तपाईँहरू सबै कर्मचारी राखेको कारण, नेपाल सरकारले काम गर्न खटाएको कारण, उहाँहरू जस्तो विज्ञ मान्छेलाई यहाँ नियुक्ति दिएर पठाएको कारण त त्यसकै लागि हो। त्यसको लागि के के गर्नु भएको छ अहिलेसम्म भएको प्रगति विवरण सुनाइदिनु होला। अनि त्यस पछाडि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी प्रतिनिधिमूलक 4वटा पालिकाबाट आएका छौँ, 4वटा पालिकाका हाम्रो सभापतिज्यूहरूले आफ्नो पालिकाको समस्या पनि इन्डिभिजुअल रूपमा राख्नुहुन्छ। त्योभन्दा पहिला यहाँहरूले गर्नुभएको एकदम चित्त बुझ्दो जवाब, 2-3 वर्ष अगाडिदेखि भएको चिज अहिले पनि रेडिमेड जवाफै छ। अर्को वर्ष आउँदा नि यही जवाफ हुन्छ, त्यो लाइन अर्को वर्ष पनि जोडिँदैन। 1 वर्ष अगाडि पनि पर्साको अन्डरलाइन काम भनेको त्यो एक दुई महिना भनेको 1-1.5 वर्ष भइसक्यो त्यो अन्डरलाइन काम, अहिले पनि 1-1.5 महिना बाँकी रहेछ।
त्यो बजेटको
होइन, यो किन ढिला सुस्की भएको छ प्रष्ट रूपमा भनिदिनु।
होइन, तपाईँले अगाडि माघमा आउने कुरा गर्नुभयो होला, त्यो बेलामा हामीले बजेटै उठाएर होइन तपाईँको अहिले फिलहाल काम सुरु भइरहेको छ र 3 वर्ष अगाडिदेखि अहिलेसम्मको चाहिँ के के प्रगति भयो भन्ने कुराहरूको अनुसारले।
उतै बस्ने एकछिन
एकछिन है, मैले सबैको ध्यान मैले तान्न चाहेँ। नमस्कार।
तपाईँ कुरामा गराउने कुरामा कुर्सी नबस्नुहोस्।
ल एकछिन है त, एकछिन है, एकदम नमस्कार हजुरहरूलाई।
यो हेड अफ अफिस हामीलाई यो गर्ने त्योहरू नगर्नुहोस् है।
म कालिका नगर सभापति हिरामणि पोखरेल र मलाई एकदम गर्व लागिरहेको छ यस्तो युवा होनहार युवाहरूलाई चाहिँ आज हामीले विद्युत अफिसमा, त्यसमा पनि सहायकको रूपमा एउटा इन्जिनियर रूपमा हामीले देख्न पाउँदा एउटा गर्व पनि महसुस भएको छ र एउटा सम्भाव्यता छ है भन्ने एउटा हजुरहरूले चाहिँ सन्देश प्रवाह गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ।
यो गर्नुहोस् त्यो गर्नुहोस् सिकाउँछ यार।
किनभने हजुरहरू जस्तो युवा चाहिँ विदेश होइन, यहीँ बसेर केही गर्नुपर्छ भनेर लाग्दै गर्दा आज हजुरको हातमा डाटा हुनुपर्थ्यो। मैले हजुरलाई चाहिँ आज तथ्य तथ्याङ्कको आधारमा चाहिँ हजुरले प्रस्तुत गर्ने यति धेरै मास आउँदै गर्दा हजुरको हातमा एउटा तथ्य तथ्याङ्क भएर गत वर्षभन्दा अहिलेभन्दा अघिल्लो महिनाभन्दा यो महिना चाहिँ हामीले यसरी हाम्रो सुधार हुँदैछ भनेर हजुरको हातमा हुनुपर्थ्यो, दुःख लाग्यो त्यसको लागि चाहिँ। एकछिन नेक्स्ट।
अकाउन्टेबिलिटी नै छैन नि।
ल अब लोड सेडिङ, ट्रान्सफर्मर बिग्रिने समस्या, कमजोर लाइन तथा पोलको अवस्था लगायतका कारण सर्वसाधारण नागरिकको दैनिकी कृषि, उद्योग, व्यवसाय एवं विद्यार्थीको पढाइमा गम्भीर असर परेको छ। कालिका नगरपालिकाभित्र भूमिगत सिँचाइ, डिप बोरिङका भरमा धान रोपाइँ कार्य गर्नुपर्ने बाध्यतामा रहँदा विद्युत आपूर्ति यो अवस्थाले मर्माहत हुनु परेको अवस्था छ। यसै सन्दर्भमा हामी निम्न मागहरू राख्दछौँ। एक नम्बरमा नियमित लोड सेडिङ बिना विद्युत आपूर्तिको सुनिश्चितता हुनु पर्यो। दोस्रोमा कमजोर पोल तथा जर्जर तारहरूको तत्काल मर्मत तथा प्रतिस्थापन हुनु पर्यो। तेस्रोमा ट्रान्सफर्मर क्षमता अभिवृद्धि तथा शीघ्र मर्मत व्यवस्थापन हुन पर्यो। त्यसै गरी चौथोमा इन्सुलेटर अनुगमन तथा गुणस्तरीय स्थापना एवं मर्मत सुनिश्चितता हुनु पर्यो। त्यसै गरी पाँचौँमा स्थानीय कार्यालयको जवाफदेहिता र सेवा प्रवाहमा सुधार हुनु पर्यो। र छैटौँमा छ अहिले हामीले खोजेको पनि यो हालको वर्षा ऋतु लक्षित जोखिम न्यूनीकरण योजना के छ सार्वजनिक पनि गरिनु पर्यो। अहिले यो अवस्थामा वर्षाको टाइमिङमा विद्युत कहाँ कसरी सप्लाई गर्छौँ र के कस्तो अवस्थामा पनि हामीले दिन सक्छौँ भन्ने एउटा सुनिश्चितता चाहिँ त्यहाँबाट सार्वजनिक हुनु पर्यो। र त्यसपछि अब अन्तमा हामीलाई विश्वास छ तपाईँको नेतृत्वमा यो समस्या तत्काल समाधानतर्फ अघि बढाइनेछ। यदि यथाशीघ्र आवश्यक कदम चालिएन भने सर्वसाधारण नागरिकको दैनिक कष्टकर बन्नेछ र बाध्य भएर सम्पूर्ण नागरिक नै यस कार्यालय परिसरमा नै धरना दिन बस्नुपर्ने अवस्था हुनेछ र जसको सम्पूर्ण जिम्मेवारी सम्बन्धित निकायले नै वहन गर्नुपर्नेछ। र यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी हामी पार्टीगत के अरे यो पालिका वाइज हिसाबले कालिका नगर सभापति म स्वयं हिरामणि पोखरेल, रत्नगर नगर सभापति रामनाथ भट्टराईज्यू हुनुहुन्छ, यहीँ सँगै हुनुहुन्छ, र खैरहनी नगर सभापति राज सिलवाल र राप्ती नगर सभापति प्रदीप श्रेष्ठ, हामी संयुक्त रूपमा चारवटा पालिका तर्फबाट आएका छौँ। र अहिले यो विज्ञप्ति हामीले एउटा ज्ञापन पत्र दिँदै गर्दा यसको केही निश्चित समयसम्म पनि यही अवधि रहिरह्यो भने हामी थोरै मासमा आएका छौँ, तर यो मासलाई थेक्न नसक्ने अवस्था रहन्छ। हजुरहरूले एकदम ध्यानपूर्वक यसलाई लिइदिनु पर्यो र यसलाई हजुरहरू जस्तो सम्भाव्यता बोकेको र सम्भावनाका साँच्चीकै भन्दा म एकदम हजुरहरूलाई सल्युट गर्छु। यतिको युवाहरू चाहिँ देख्दै गर्दा हजुरहरूलाई भित्रैदेखिबाट के गर्ने भन्ने एउटा समाधानयुक्त कुराहरू दिएर हामीलाई चाहिँ बिदाई गर्नु।
संयुक्त रूपमा है। यसो दाइ तपाईँ यसो तल
आज यहाँ हामी सम्पूर्ण हामी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आम नागरिकको तर्फबाट र यसलाई हामीले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको चारवटा पूर्वी सेक्टरको चारवटा पालिकाहरूबाट हामी विद्युत प्राधिकरणमा ध्यानाकर्षण गर्न आउँदै गर्दा संयोग भनौँ अथवा हाकिम साहब नै यहाँबाट भागी नै हाल्नुभयो कि अहिलेसम्म हामीले फोन गऱ्यौँ, हामीलाई अहिलेसम्म उहाँको रेस्पोन्स जस्तो पनि केही पनि आएन। हामी धेरै बेर जनताहरू बाहिर बसिरहनु भएको छ, आउने प्रयास गर्दाखेरि उहाँले समय पनि दिनु भएन। यो एउटा हाम्रो यो सेक्टरमा यत्रो विद्युत प्राधिकरण रत्नगरले धानिरहेको ठाउँमा आज नागरिकहरू आउँदाखेरि नागरिकको शब्दहरू, नागरिकको जायज मागहरू के छ र विद्युत प्राधिकरणले अहिले यो किन भइरहेको छ, यो पछिल्लो अवधिमा यो अत्यन्तै विद्युतको काटिने प्रक्रिया पनि तपाईँको यस्तोसम्म लाजमर्नु भइसकेको छ कि 5-5 मिनटमा 5 मिनट लाइन दिने र 5 मिनट नदिने, यो के नाटक हो?
एक मिनटमा 3 चोटि जान्छ।
यो नाटक के हो? यो हामीले विद्युत प्राधिकरणमा यहाँका जनताहरूले आवाजहरू एक दुईपल्ट साथीहरूले नागरिक समाजबाट पनि आइसकेको छ र यसलाई एकदमै पूर्णतया हेलचेक्र्याइँ किन गरिरहेको छ, यसको सम्बन्धित अप्ठ्याराहरू के छन् भने नागरिक समक्ष विद्युत प्राधिकरणले जानकारी गराउनु पर्यो। र यो लाइन पूर्ववत केही समय अगाडि कुलमानजी हुँदाखेरि यहीँको ठाउँ हो, यही जनता हो, यही समय हो, केही समय हामीले हेरिरहेको छौँ। जब कुलमानजी जानुभयो त्यसपछि यो विद्युत प्राधिकरणमा यहाँ भएको सेवा प्रवाहमा हामी अत्यन्तै दुःखदायी भएर हामी यो पूर्वी सेक्टरका सम्पूर्ण जनताहरू अहिले यो गर्मीको मौसममा विद्युतले प्राधिकरणबाट चाहिँ लोड सेडिङ, अघोषित लोड सेडिङ भन्छु म, हामी यसलाई अघोषित लोड सेडिङ नै हो यो कि घोषित लोड सेडिङ गर्न पर्यो। म एकचोटि यहीँबाट यो अघोषित लोड सेडिङ बन्द गर्नको लागि नारा लगाउन यहीँ यो अफिसबाट यो सार्वजनिक सबै यो देशभरि प्रभाव पनि हुनुपर्ने छ र यो नगरपालिका पनि यो जानकार अहिले व्यक्तिहरू यहाँ हाकिमहरू नहुँदै गर्दामा हुँदैन, जिम्मेवार युवा तपाईँहरू पनि हुनुहुन्छ, यो सबैले मिलेर गर्नुपर्ने दायित्व हो। यो दायित्वलाई यो बिजुलीलाई अहिले किन यस्तोसम्म हामी माथि यति जनताले यति दुःख र कष्ट भोगिरहन परिरहेको छ। अहिले खेत रोपाइँको समय छ, कालिकाका प्रत्येक डिप बोरिङका किसानहरू खेत रोप्न पाएका छैनन्। यहीँ रत्नगरको कति भूमिहरूमा चाहिँ डिप बोरिङबाट चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था छ। यो कहिलेसम्म हेर्ने हो यो? त्यसो भएर यो विद्युत प्राधिकरणले अहिले हामी चाहिँ भन्छौँ यो अघोषित लोड सेडिङ बन्द गर्नुहोस्, यसलाई के घोषित रूपमा तालिका दिनुहोस्, के के कारणले चाहिँ यो समस्याहरू भएको हो, आम नागरिकलाई चाहिँ तपाईँहरूले चाहिँ सूचना प्रवाह गर्न सक्नु पर्यो। होइन भने यो अघोषित लोड सेडिङ यता एक घन्टा काट्ने, उता एक घन्टा काट्ने, यता अल्मल्याउने, यो अनि हलुका जवाब, त्यसपछि यहाँ फोन रेस्पोन्स हुँदैन, यहाँ सुन्न आउँदाखेरि कसैको सुनाइ हुँदैन। आखिर यो राज्यमा के चलिरहेको छ, के छ यो भित्र? केही समस्या छ भने त्यो समस्या चाहिँ हामी पनि यहाँ यो देशको नागरिक हौँ, हामी पनि यहाँको जनता हौँ, हामी पनि हातेमालो गर्न तयार छौँ। यो खबरदार, यो बन्द हुनुपर्छ। यो हामी भन्छौँ यो विद्युत प्राधिकरणभित्रको यो विद्युतीय सेटिङका कुराहरू यो पनि सुन्न हामीले सुनिरहेका छौँ यताकता, यो के हो?
राजनीतिक माफिया
यसको स्पष्ट जवाब हामीले मागिरहेका छौँ। र अब आइन्दाका दिनमा हामी 15 दिन, आजको मितिबाट हामी 15 दिन राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 15 दिनको लागि हामी यो कार्यालयलाई हामीले विद्युत प्राधिकरणलाई ज्ञापन पत्र चारवटै क्षेत्रबाट हामी आज प्रस्तुत गरेर चाहिँ बुझाउन गइरहेका छौँ। र यो 15 दिनभित्र आवश्यक कारवाही गरेर यहाँ विद्युत जाने कामलाई बन्द गरियोस्, यो लोड सेडिङ हटाइयोस् र यहाँका जनताहरूलाई यो लोड सेडिङबाट मुक्त भएको हामी यहाँहरूलाई चाहिँ यो सचेत हुनको लागि हामी आग्रह गर्दछौँ।
कार्यालय प्रमुख भाग्ने काम पनि नहोस्।
र कार्यालय प्रमुख चाहिँ यहाँबाट चाहिँ किन चाहिँ यो हाम्रो यो समस्यालाई सुन्न नसकेर चाहिँ उहाँ आउनु नभएको हो जस्तो यहाँ हामीले पटक पटक यहाँबाट फोन गऱ्यौँ, उहाँले टाइम चाहिँ म भरतपुर आएको छु भन्नुभएको जानकारी आइरहेछ। तर यस्तो आइन्दा यो नहोस् र यो विद्युत प्राधिकरणले आफ्नो गर्नुपर्ने जिम्मेवारीको कामहरूमा गरोस् र जनतालाई सुसूचित गरोस् र घोषित यदि लोड सेडिङ छ समस्या छ भने घोषित रूपमा यसले हामीलाई सूचना प्रवाह गरोस्, होइन भने यो अघोषित लोड सेडिङको मारमा अब जनता खप्न बाध्य छैन। र तपाईँहरूलाई यहाँबाट लाइन प्रसारणको विषयमा हाम्रो माननीय हरि ढकालज्यूले पटक पटक केही समस्याहरू हामीले उहाँहरूले संसदमा बोल्नुपर्ने पुर्याउनु पर्ने कुराहरूलाई हामीले गर्नुपर्ने सहजीकरणको लागि हामी पनि तयार छौँ, हामी गर्छौँ। र यो नितान्त यो कहाँबाट रोकिएको छ यो लोड सेडिङको, तपाईँहरूलाई यहाँ यो क्षेत्रमा मैले सुन्दैछु यहाँ कहीँ कतैबाट चाहिँ कहीँ रोकिएको छ, के रोकिएको हो त्यो कुरो त जानकारी हुनु पर्यो नि, स्पष्ट जवाफ आउनु पर्यो नि। त्यसपछि अनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट हामीले गर्नुपर्ने पहलहरू के के छ त्यसको लागि पनि हामी सहयोग गर्न तयार छौँ, हामी सहजीकरण गर्न पनि तयार छौँ। र यो अघोषित लोड सेडिङ बन्द गर्नको लागि म विनम्र आग्रह गर्दै।
कारण चाहिँ भोल्टेज कम भएकोले र रातिमा चाहिँ अलिक कम हो कि भन्ने कुराहरू भन्नुभएको छ। म त्यहीँको सभापति हिसाबले म के भन्न चाहन्छु भने त्यहाँको जनताले बारम्बार दुःख भोग्न परेको गुनासोहरू आइरहेको छन्। म त्यही ठाउँमा भएकोले लगभग दिनमा 15 चोटि लाइन लोड सेडिङ हुन्छ र मैले सुन्दर सरलाई पनि फोन गरेको थिएँ अस्ति, सर हामी अब के गर्ने त, तपाईँहरू यो बारम्बार लाइन काटिरहनुहुन्छ, के कारणले हो यो भन्दाखेरि यो सिस्टमै गएको हो कि अथवा भोल्टेज कम भएर हो कि भन्दाखेरि सर यो त हामीले भन्दा पनि माथिबाट नै यो सिस्टम आएको भएर हामीले काट्न बाध्यता भए र म भण्डारामा छैन, यहाँ चाहिँ म त भागेर आएको छु, मलाई त्यहाँ जनताले त्यहाँ माला जस्तो डर भइसक्यो
कम्तीमा
भन्दै भागेर यता आज।
उहाँले होइन, उहाँले भन्नुभएको यो सिस्टम हिजो प्रशासनमा पनि राजनीतिकरण हुने र आज विद्युतमा पनि फेरि राजनीतिकरण भएको हो कि जस्तो लाग्छ। हिजो कुलमान हुँदासम्म चाहिँ विद्युत चाहिँ सधैँ प्रवाह भइरहने, आज जब कुलमान गएपछि चाहिँ घन्टा घन्टामा चाहिँ लाइन जाने, त्यो जिस्का जस्तो कहिले फ्याट्ट के कस्तो लाग्छ भने तपाईँहरू कर्मचारीले यथार्थ भनिदिनुहोस्, किन जनतालाई झुक्याउने काम नगर्नुहोस्।
पुग्ने घन्टाहरू मिनेट मिनेटमा गएको छ है।
तपाईँहरूले त्यो लाइन स्विचमा बस्छ कि जस्तो लाग्छ कि प्याट्ट मार्दै प्याट्ट आउँछ कि सेकेन्ड बाई सेकेन्ड
म्याम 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 सबै ढाडै मात्रै
पुरै
आउँदै
देखियो भाइ, ढाड।
कत्रो ढाड हो, पुरै छेकियो यार।
लाइन गएपछि कि आधी घन्टा कि 15-10 मिनट त जानु पऱ्यो, प्याट्ट गइदिन्छ भ्याट्ट आइदिन्छ क्या।
यता आउनु त, एकैछिन त्यहीँ बस्नु।
किन त्यहाँ त विद्युत के अरे टिभीदेखि लिएर फ्रिजहरूदेखि लिएर हरेक जसले सम्भावना हुन्छ, हाई भोल्टेज
के हुनु
बत्ती आउँदा भोलि भोलि गर्थेँ, अहिले
खाइरहेको हुन्छ, त्यो गुनासो धेरै छ। तपाईँहरूले यस्ता युवाहरूलाई पक्कै भन्न नपर्ने हो। जस्तै हाम्रो हाकिम साहेब पनि एकदम कामको लागि ऊर्जा जस्तो देखिन्छ, उहाँलाई त मैले 2-3 वर्ष आज यो आफ्नो तरिकाले काम गर्न नपाउँदा पक्कै पनि सहयोगकरण गर्नु नभएको होला जस्तो लाग्छ। तपाईँहरूले आफ्नै तरिकाले काम गरिदिनु होला।
अबको 15 दिनपछि केही समस्या
जुन राजनीतिकरण भइरहेको छ भने जनतालाई तपाईँहरूले स्पष्ट भनिदिनुहोस्, हामीलाई यो दबाब आएको कारणले हामीले यो गर्न सकेनौँ भनिदिनुहोस्। तपाईँहरूको यो 20-30 हजार जागिरको आश के अरे लिएर नबस्नुहोस्, एउटा जागिर भन्दा पनि जनताको काम गर्न भनेर आएका हौँ हामी, पैसाको लागि आएको होइन भनेर चाहिँ तपाईँले मनमा चाहिँ राखेर काम गर्नु।
हजुर हजुर सर, मर्निङ मर्निङ, नमस्ते नमस्ते, आराम हुन्छ? म मिटिङ यहाँ।
होइन 15 चोटि होइन 30 चोटि पनि काटिन्छ भन्ने मेरो रेकर्डै छ होइन, त्यो पनि शब्द बोलेको छ।
त्यो चाहिँ विभिन्न प्राविधिक कारणहरूले गर्दाखेरि होइन, रुखको हाँगा बिगा छोएर सिस्टम ट्रिपिङ भएको कारणले गर्दा, ओभरलोड भएको कारणले गर्दाखेरि ट्रिपिङ आउने भन्ने कुराहरू पनि भन्नुहुन्छ। 132 केभी सिस्टममा के हुन्छ भन्दाखेरि अटो रिक्लोजरहरू हुन्छ होइन। तपाईँको लाइनमा, मेन लाइनमा चाहिँ कुनै पातहरू अथवा चाहिँ रुखहरू पऱ्यो भने चाहिँ 1-2 सेकेन्डको लागि काटिदिन्छ, 1-2 सेकेन्डपछि फेरि अटो रिक्लोजर गरेर गरिदिन्छ। फेरि अटो रिक्लोजर गर्दा गर्दा पनि लाग्न सकेन भने फेरि तपाईँको होल्ड भएर पेट्रोलिङ गरेरै समस्या समाधान गर्नुपर्ने हुन्छ होइन। त्यस्तो सिस्टमहरू पनि छ विद्युतको कन्ट्रोल मेकानिजमहरूमा। त्यो भएर झ्याप्प आउने, झ्याप्प गइहाल्ने, 1 सेकेन्ड 2 सेकेन्डमा आइहाल्ने। अब बिजुलीको मान्छे त्यति छिटो काट्न उ गर्न पनि सकिँदैन क्या, बुझ्नुभयो नि, त्यसरी गरेको होइन। र मेन कुरा चाहिँ तपाईँले हामीले के गर्यौँ,
त्यो एक वर्ष अगाडि चाहिँ नजाने सर, अहिले चाहिँ जाने किन भएको? एक वर्ष अगाडि त गएन त।
3-4 महिना अगाडि
अगाडि पनि गइरहेको थियो, अहिले पनि गइरहेको
छैन सर। होइन, गइरहेको छैन।
होइन, हामी 10, 11, 12 तिर पुनः विद्युतीकरणको काम चाहिँ 10 करोडको प्रोजेक्टमा अहिले काम भइरहेको छ। राप्ती नगरपालिकामा पुनः विद्युतीकरण अब यो वर्षभित्र सम्पन्न हुन्छ। 11 तपाईँको 10, 11मा पहिले भइसकेको थियो, 12मा पनि आंशिक रूपमा थियो र यो वर्ष 12 र 13मा कम्प्लिट इलेक्ट्रिफिकेसनको कामहरू पनि भइरहेकै छ र नयाँ फिडर निर्माण गर्ने कामहरू पनि भइरहेकै छ। र पर्सा सब स्टेसनमा पहिला जम्मा 15 एमबिएको ट्रान्सफर्मर थियो, ट्रान्सफर्मर चाहिँ 15 एमबिएको थियो र अहिले त्यो 15 एमबिएको ट्रान्सफर्मरलाई अपग्रेड गरेर 24 एमबिए प्लस अर्को 8 एमबिए गरेर 40 एमबिए थपेर पर्साको सब स्टेसन चाहिँ हाई क्यापासिटीमा गइसक्यो। मेन चाहिँ तपाईँको बोटलनेक के छ भन्दाखेरि पर्साको सब स्टेसन 40 एमबिएको भइसक्यो, तर लाइन आउने लाइनमा चाहिँ 15 एमबिए भन्दा बढी आउँदैन।
हाकिमको प्रमुखको ठाउँमा अहिले उभिएर बोल्दै गर्दाखेरि तथ्याङ्क खोजेको तथ्याङ्क किन दिन सक्नुहुन्न?
के तथ्याङ्क चाहियो भन्नु न?
ल भन्नु, यो रोकिएको कारण चाहिँ के हो?
सर एकचोटि मैले सर सुन्नुहोस्, एकचोटि सर गाडीले तान्थ्यो होइन,
त मान्छे खुलाउन नसक्नुको कारण चाहिँ के हो? के हाकिम साहब ल्याइदिनु के भने मान्छे खुलाइदिनु?
गाडीले तानेपछि मैले फोन गरेँ, हेर्नुहोस् फोन गरेँ, गाडीले तानेपछि कहिले उसलाई फोन गर भन्छ, कहिले उसलाई फोन गर भन्छ होइन।
तपाईँहरूलाई सबै कुरो थाहा।
यो रत्ननगर 4को चाहिँ थर्ड राउन्ड फ्याक्ट्री।